विदेश जाने कुरामा हैन, अब फेसबुकमा भेटेको साथी हो, अनि साथी साथीबाटै भेटियो हैन।
उम्, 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 उम्,
अब उसले कतारको रवि हाइपर मार्केटमा राम्रो डिमान्ड छ, बेसिक 1500 स्यालेरी हैन, 25 दिनमा उड्ने हैन भनेर कुरा गर्यो।
उम्, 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 उम्,
अनि साथी होइथ्यो हैन।
उम्,
अब हामी पनि बेरोजगारी नै बसिरहेछौँ हैन, यताउता गरिरहँदा पनि नपुगेको।
उम्,
एक त मेरो एज पनि अलि 38 भन्दा लाँदैन कि।
उम्।
उहाँ झापा अर्जुनधारा 7 को ऊ हो राकेश शाह,
राकेश शाह उसँग कुरा गरेको, उसले उता पठाइदिन्छु भन्यो।
उसँग कुरा गरेको। अनि उसले चाहिँ मेरो साथीले भिसा निकाल्छ भनेर जो काजीमान श्रेष्ठ भन्ने कृष्णबहादुर श्रेष्ठ जो हुनुहुन्छ, उहाँ अहिले उहाँको गाविस नै छ उहाँको नागरिकतामा।
उम्, उम्, उम्हुँ,
मेडिकलको रिपोर्ट खोइ कताबाट उसमा व्हाट्सएपमा पठाउनु भयो 5 बजे, अनि 6-7 बजे नै पैसा माग्नुभयो, 1 लाख रुपियाँ डिपोजिट गरिहाल्नुहोस् किनभने इमर्जेन्सी हो यो भन्नुभयो।
उम्, उम्, उम्हुँ, उम्,
अनि दिउँ कि नदिउँ भने अब जान पनि खोज्ने, विश्वासै नगर्ने पनि कुरा भएन होइन।
उम्, उम्हुँ,
हजुरले 25 दिन भनेर हामीसँग पैसा लिनुभयो भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दा, तिमी कसैलाई नभन, यो साथी कसैलाई नभन, तिमी एक्लै काठमाडौँ आऊ होइन, तिमीलाई मैले तिमीलाई मात्रै उडाउँछु भन्नुभयो के।
उम्, उम्,
अनि हामी जान खोजेको 2 लाखमा हो, 1 लाख त हामीले दिइसकेको। अनि उहाँले भन्नुभयो कसैलाई नभनिकन तिमी एक्लै आऊ, अनि 80,000 देऊ मलाई, अनि तिमीलाई उडाउँछु भन्नुभयो। त्यति बेला अलिक म बुद्धि पुऱ्याएर साँच्चै म आएर भेटाउँथेँ कि बा कसैलाई। त्यसपछि चाहिँ मलाई शङ्का लाग्यो अब ठगिएछ भनेर, त्यहाँबाट खोज्न सुरु भयो के।
उम्, उम्,
त्यसदेखि उहाँले फेरि यस्तो भएछ सर, हजुरले हामीलाई ठगेको भन्दाखेरि काम हुँदैछ हुँदैछ 2-3 महिनासम्म काम हुँदैछ भन्नुभयो। त्यसपछि तिम्रो पैसा फिर्ता दिन्छु भन्नुभयो। काजीमान श्रेष्ठ भन्ने जो कृष्णबहादुर श्रेष्ठ त हामी फेसबुकमा साथी नै छैनौँ, ऊ त राकेश शाहले दिएको, राकेश शाह र ऊ दुईजना मिलेर हामीलाई भिसा दिने भने हो।
उम्, साथीले साथीले बनाइदिए। उम्, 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 उम्। अनि त्यो राकेश शाहलाई चाहिँ तपाईँले भन्नु भएन त, कहाँ छ त, खोइ त तपाईँको साथीले त्यस्तो यस्तो गर्यो भनेर?
त्यसो त्यो त बोल्दै बोल्दैन, बोल्दैन।
अहिले बोल्दैन ऊ। उम्,
कसैले पनि फेसबुकमा भेटेको साथीलाई चाहिँ मैले जस्तो विश्वास नगर्नु होइन।
उम्,
1 लाख भन्यो भने 2 लाख भन्यो भने पैसा होइन, त्यो पनि ऋण खोजेको पैसा भदौमा दिएको, वैशाखमा त पुरै 9 महिना भयो, 18,000 त मेरो ब्याज मात्रै गइरहेछ।
उम्, ओहो।
अब जिल्लामा पनि गएर सोद्धाखेरि त्यहाँ उसमा भन्नुभयो, अदालतबाट भन्नुभयो तपाईँले जे पनि गर्नुहुन्छ 3 पुस्ता खुलाएर भन्नुभएको थियो होइन।
उम्,
तर यो 3 पुस्ता खुलाएर भन्दा त म 3 पुस्ता त छैन, तर उहाँ कृष्णबहादुर श्रेष्ठको बाबाको नाम चाहिँ रामबहादुर श्रेष्ठ रहेछ होइन।
उम्।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते, हजुरको नाम?
हजुर नमस्ते म्याम, मेरो नाम केसरी।
केसरी।
हजुर केसरी लुङ्गेली।
के भन्नुभयो? केसरी? ए ओके, कहाँदेखि आउनुभयो तपाईँ?
म हजुर पाल्पादेखि आएको।
पाल्पादेखि आउनुभयो है।
हजुर
यसैको लागि आउनुभयो पाल्पादेखि?
हजुर यहीदेखि यसैको लागि आएको।
कहिले हिजो हिँडेर आज आइपुग्नु भयो।
हजुर हजुर हिजो हिँडेँ आज आएँ।
समस्या चाहिँ के हो तपाईँको भन्नुहोस् त?
अब समस्या भनेको चाहिँ यही हो, अब विदेश जाने कुरामा होइन, अब फेसबुकमा भेटेको साथी हो, अनि साथी साथीबाटै भेटियो होइन।
उम्, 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 उम्,
अब उसले कतारको रवि हाइपर मार्केटमा राम्रो डिमान्ड छ, बेसिक 1500 स्यालेरी होइन, 25 दिनमा उड्ने होइन भनेर कुरा गर्यो।
उम्, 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 उम्,
अनि साथी होइथ्यो होइन।
उम्,
अब हामी पनि बेरोजगारी नै बसिरहेछौँ होइन, यताउता गरिरहँदा पनि नपुगेको।
उम्,
एक त मेरो एज पनि अलि 38 भन्दा लाँदैन कि अरबी कन्ट्रीले, अब मलाई 38 भन्दा लाँदैन कि त म त अहिले त 40 क्रस भएको मान्छे होइन।
उम्, उम्, उम्,
अनि अब मेन पावरहरूले नलाँदाखेरि चाहिँ त्यो उहीँ भएको मान्छेहरूले चाहिँ लान्छ कि भन्ने चाहिँ आश के।
उम्,
अनि त्यसैमा चाहिँ हुन्छ त नि भने मैले नि होइन। अनि उसले चाहिँ मेडिकल गर्नु पनि पठायो के।
उम्,
यहाँ यो शम्भु मार्गको लास्ट छ नि स्कुल छ कि यता एउटा,
उम्। कसले कोसँग कुरा गरेको तपाईँले? कुरा चाहिँ कोसँग गरेको?
त्यो हाम्रो फेसबुकको साथी चाहिँ उहाँ झापा अर्जुनधारा 7 को ऊ हो राकेश शाह,
उम्, राकेश शाह उसँग कुरा गरेको, उसले उता पठाइदिन्छु भन्यो।
उसँग कुरा गरेको। अनि उसले चाहिँ मेरो साथीले भिसा निकाल्छ भनेर जो काजीमान श्रेष्ठ भन्ने कृष्णबहादुर श्रेष्ठ जो हुनुहुन्छ, उहाँ अहिले उहाँको गाविस नै छ उहाँको नागरिकतामा, महेन्द्रनगर गाविस रप्ती रसौली 9 चितवनको हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ म झापा सुरुङ्गाको हो भन्नुहुन्थ्यो फोनमा चाहिँ।
उम्, उम्, उम्हुँ, उम्, उम्हुँ, ए अँ
अनि राकेश शाह चाहिँ साथी, उहाँले चाहिँ
कृष्णलाई कन्ट्याक्ट गर्ने।
मेरो साथीले भिसा निकालिदिन्छ भनेर कन्ट्याक्ट गर्न लगाएको। अनि कृष्ण सरसँग हामीले के अरे कन्ट्याक्ट गर्दा चाहिँ उहाँले 25 दिनमै हुन्छ भनेर हामीलाई मेडिकल गर्न लगाउनु भयो।
भेट्नुभयो?
भेट्नु भएन, उहाँ दुईजना कतारमा, उहाँ भन्नुभयो उहाँ दुईजना कतारमा होइन।
नभेटी फोनकै आधारमा।
अनि के गरे, मेडिकल चाहिँ यो शम्भु मार्ग भन्ने छ नि
मेडिकल चाहिँ कहाँ गएर गर्नुभयो त? त्यही त, उनीहरूले नै नम्बर दिएर गर्नुभयो कि तपाईँ आफै खोज्दै गएर गर्नुभयो कि कस्तो?
हजुर, उन्नु होइन होइन उसले नै पठाएको।
ए, उसले नै त्यहाँ गएर गर्नु भनेर पठायो।
शम्भु मार्गको लास्ट स्टेज छ नि, उहाँ लास्टमा यतापट्टि एउटा स्कुल छ के स्कुल छ त्यो मलाई थाहा भएन, ए यो यसमा छ के मेडिकल।
हजुर।
अनि उहाँले नै पठाउनु भएको। अनि उहाँ त्यो मेडिकलको हुनुहुन्छ नि डक्टर, उहाँसँग हामीले उहाँसँग नि कुरा गरेर अनि मेडिकल गरियो। मेडिकल गरेर बिहान हामी 10 बजे मेडिकलमा गयो, मेडिकल गरियो। त्यसपछि मेडिकलको रिपोर्ट खोइ कताबाट उसमा व्हाट्सएपमा पठाउनु भयो 5 बजे। अनि 6-7 बजे नै पैसा माग्नुभयो, 1 लाख रुपियाँ डिपोजिट गरिहाल्नुहोस् किनभने इमर्जेन्सी हो यो भन्नुभयो। अनि दिउँ कि नदिउँ भने अब जान पनि खोज्ने, विश्वासै नगर्ने पनि कुरा भएन होइन। अनि फेरि मैले यसो सोचेँ, म मात्रै थिइनँ त्यो मेडिकल गर्न आउँदा धेरै हुनुहुन्थ्यो।
हो।
झापाको यो हाम्रो पाल्पाको चाहिँ 6 जना हुनुहुन्थ्यो होइन। अब उहाँहरू आफ्नै उसबाटै खोज्नु भयो होला, त्यो आफैसँग छ, म आफै आफ्नो ऊबाटै खोजिरहेको छु थ्रुबाट होइन। अनि झापा, मोरङ, विराटनगर अनि यता इलाम होइन, थुप्रै भाइहरू आउनुभएको थियो। अनि सबैजना हामी एकै ठाउँ भेट भयो, त्यो मेडिकल गर्ने दिनमै भेट भयो होइन। अनि मेडिकल गर्ने दिनमै भेट भएपछि त्यो मेडिकल गरेर आएपछि सबै हामी बस पार्कमा गएर बस्यौँ। अनि बस पार्कमा गएपछि सबैको मेडिकल तपाईँहरूको फिट भयो, सबैले पैसा दिनु भन्नु लाउनु भयो। अनि के गर्ने त भनेर त्यो त्यति बेला मैले देख्दाखेरि चाहिँ 20-22 जना चाहिँ हामी थियौँ।
कतिजना हुनुहुन्थ्यो अरे तपाईँहरू? ओके, सबै उहाँहरूकै थ्रुबाट?
सबै उसैकोबाट एकै दिन मेडिकल भयो।
ओके।
मैले विश्वास गरिनँ कि म मात्रै हो, म फस्छु भनेर, सब यत्रोजना मान्छे हुनुहुन्छ होइन, होला नि त अब भने। अनि त्यसपछि उहाँले पैसा हालिदेऊ भन्नुभयो। अनि मैले घरबाट मेरो छोरीलाई पैसा हाल्न लगाएँ। मलाई त्यो मेरो ठुलबाबाको छोरा दाइसँग पैसा मागेर छोरीलाई मैले पैसा हाल्न लगाएर मैले फेरि मेरैबाट पैसा हालिदिनु पर्ने चाहिँ क्यास झिकेँ। मेरो बुद्धि पनि त्यस्तो भयो कि फेरि क्यास झिकेँ। अब यो क्यास के गर्ने त भन्दाखेरि उहाँले यो अमरबहादुर थापा भन्ने छ नि यहाँ, उहाँको ऊ दिनु सब होइन, हामी 20-22 जना मान्छेलाई धेरै स्क्यान दिनुभयो। यो मेरो एउटाको मात्रै दिनु भएन, यो मेरो हालेको मात्रै मैले ल्याएँ, अरूको त अब मैले गर्नु आफ्नै हो होइन।
धेरैवटा, एउटाको मात्रै दिँदैन। उनीहरूको प्रब्लमको कुरा भयो।
अनि धेरै ल्याउनु भयो। अनि धेरै ल्याउँदाखेरि मेरो हातमा त क्यास छ, अब कसको मोबाइलमा छ ब्याङ्किङ भन्नु पऱ्यो नि त मैले त। अब मेरो फेरि जम्मा गर्न जाने कुरा पनि भएन त्यति बेला। मैले फेरि मेरो मोबाइलको ब्याङ्किङ अहिले भर्खर 1-2 महिना भयो खुलेको, नत्र मैले खुलेकै थिएन त्यति बेला फेरि। अनि थिएन। अनि एकजना त्यही आएकै दाजुलाई दिएँ, उहाँको पनि झापाकै हुनुहुन्छ। अनि उहाँको थ्रुबाट अनि अर्को भाइको पनि क्यास फेरि दुईजना मिलेर ऊ त्यो दाजुलाई दियौँ। अनि त्यो दाजुले फेरि यो हामी दुईजनाको पैसा उहाँलाई हालिदिनु भयो। यो के भन्छ अरे, यो के यादव भन्ने छ क्या यहाँ, प्रमोद यादव र हामी दुईजनाले
प्रमोद यादव र केशरी थापा दुईजनाको गरेर 2 लाख अर्को मान्छेले हालिदियो, उसलाई पैसा दिनुभयो तपाईँहरूले?
हालिदियो।
अँ
अब उसलाई अनि अहिले उहाँले मैले अस्ति भन्दा उहाँले मेसेज डिलिट गर्नुभयो। उहाँले के भन्नु, जसलाई दिएको त्यसलाई लिख भन्नुभयो। त्यो त हामीले भन्न अब मैले हजुरलाई हाल्दै भन्नुभयो, मेरै अगाडि हजुरले उसलाई हाल्नुभयो होइन, कसरी मैले उसलाई ले भनौँ त फेरि होइन। अब त्यसै गरी चाहिँ ठगियो। अब पछिबाट थाहा भयो। अनि कस्तो 25 दिन भयो। अनि 25 दिन हुँदाखेरि मैले सोधेँ कि होइन सर के हो र यस्तो अहिलेसम्म भएन, हजुरले 25 दिन भनेर हामीसँग पैसा लिनुभयो भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दा, तिमी कसैलाई नभन, यो साथी कसैलाई नभन, तिमी एक्लै काठमाडौँ आऊ भन, तिमीलाई मैले तिमीलाई मात्रै उडाउँछु भन्नुभयो के। अनि हामी जान खोजेको 2 लाखमा हो, 1 लाख त हामीले दिइसकेको। अनि उहाँले भन्नुभयो कसैलाई नभनिकन तिमी एक्लै आऊ अनि 80,000 देऊ मलाई अनि तिमीलाई उडाउँछु भन्नुभयो। त्यति बेला अलिक म बुद्धि पुऱ्याएर साँच्चै म आएर भेटाउँथेँ कि बा कसैलाई। उहाँले भन्नुभयो म के गरेँ, तिमी आएर एयरपोर्ट अगाडि बस अनि म के अरे मान्छे लिन पठाउँछु, अनि त्यो होटलमा खाएको बसेको तिम्रो पैसा लाग्दैन भन्नुभयो। अनि मैले मान्छे लिनु पठाउनु पर्दैन सर, म काठमाडौँ चिनेको छु परायो एयरपोर्ट लाइनमा, हजुरले मलाई के अरे उसको होटलको नाम दिनु, फोन नम्बर दिनु, म आफै जान्छु भन्दाखेरि उहाँले होटलको नाम बताउनु भएन। त्यसपछि चाहिँ मलाई शङ्का लाग्यो अब ठगिएछ भनेर त्यहाँबाट खोज्न सुरु भयो के। त्यसदेखि उहाँले फेरि यस्तो भएछ सर, हजुरले हामीलाई ठगेको भन्दाखेरि काम हुँदैछ हुँदैछ 2-3 महिनासम्म काम हुँदैछ भन्नुभयो। त्यसपछि तिम्रो पैसा फिर्ता दिन्छु भन्नुभयो। दिन्छु भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ। अब पहिला पहिलाको एजेन्टहरू चाहिँ पैसा खान्थे अनि सम्पर्कविहीन भइहाल्थे, छिटो मान्छेले खोज्थ्यो नि त। अनि अहिलेको चाहिँ एकदम बाठो, उहाँ चाहिँ धेरै बाठो, कसैसँग पनि सम्पर्कविहीन होइन, सम्पर्कमै हुनुहुन्छ। हाई भने हाई भन्नुहुन्छ, हेलो भने हेलो भन्नुहुन्छ, बोले बोल्नुहुन्छ।
कहाँ हुनुहुन्छ अरे उहाँ अहिले?
उहाँ त कतारमै छु भन्नुहुन्छ नि, तर अब हाम्रो त भेटै भएको छैन।
कतारमै छु भन्नुहुन्छ। उहाँसँग भेट भएको छैन तपाईँको? तपाईँको फेसबुकको साथी?
हजुर, उहाँ होइन,
साथीको पनि साथी?
त्यो काजीमान श्रेष्ठ भन्ने जो कृष्णबहादुर श्रेष्ठ त हामी फेसबुकमा साथी नै छैनौँ। ऊ त राकेश शाहले दिएको, राकेश शाह र ऊ दुईजना मिलेर हामीलाई भिसा दिने भने हो।
साथीले साथीले बनाइदिए।
त्यसो
अनि त्यो राकेश शाहलाई चाहिँ तपाईँले भन्नु भएन त, कहाँ छ त, खोइ त तपाईँको साथीले त्यस्तो यस्तो गर्यो भनेर?
त्यो त बोल्दै बोल्दैन, बोल्दैन।
अहिले बोल्दैन हो।
त्यो चाहिँ राकेश शाह चाहिँ बोल्दैन, अरू साथीहरू उसकै गाउँकोसँग पनि बोल्दैन। उसको घर चाहिँ
अनि के भयो त्यो पछाडि भन्नु न, जस्तो अब 1 लाख रुपियाँ दिनुभयो, 2 लाखमा जाने कुरा भएको थियो होइन?
त्यसपछि मलाई उसले एक्लै काठमाडौँ बोलाएपछि त थाहा भइहाल्यो नि यसले होइन रहेछ लाने भनेर। त्यसपछि उसँग हामी अब डिस्कस नै सुरु भयो, सबैले डिस्कस सुरु भयो। 25 दिनमा उडाउने भनेको 25 दिन त पुगिसक्यो। त्यसपछि त उसले त जसले फोन गर्छ उसलाई नै एक्लै आइज भन्दो रहेछ। अनि सबैले एक्लै आइज, सबैले शङ्का लाग्यो। अनि हामीले अर्को लाख चाहिँ दिएनौँ हामीले, होइन दिएनौँ। अनि त्यत्तिकै भयो त्यत्तिकै भयो, कति हामीले उहाँलाई भन्यौँ पनि होइन। अब सबैजनाले पूर्वतिरको भाइहरूले सबैले आफ्नो थ्रुबाट गर्दै हुनुहुन्छ होला होइन, सबैले जना त्यसै त छोड्नु भएको छैन, गर्नु भएको छ, बस मिडियामा चाहिँ नआउनु भएको होला। म चाहिँ मिडियामा चाहिँ अब के भन्छु भने कसैले पनि फेसबुकमा भेटेको साथीलाई चाहिँ मैले जस्तो विश्वास नगर्नु होइन। 1 लाख भन्यो भने 2 लाख भन्यो भने पैसा होइन, त्यो पनि ऋण खोजेको पैसा भदौमा दिएको, वैशाखमा त पुरै 9 महिना भयो, 18,000 त मेरो ब्याज मात्रै गइरहेछ।
ओहो।
अब तिर्ने उनै छैन घरमा, हेर्नु अब त्यो तिरौँ भन्ने नि केही छैन के, अब कसरी तिर्ने भन्ने थाहा भएन। ऋण नखोजेको पैसा भए त बरु ठिकै छ खाइहाल भन्नु पनि हुन्थ्यो होइन, ऋण खोजेको पैसा झन् चाहिँ साह्रै साह्रो भयो।
कसरी ब्याजमा लिनुभएको थियो है?
2 रुपियाँ ब्याज हो नि, अहिले 18,000 त मेरो ब्याज गइसक्यो।
ब्याज मात्रै गइसक्यो।
अब तिर्न पऱ्यो नि त। अनि अब पैसा मैले लिएँ होइन, अब पैसा मैले लिएपछि ऊ मान्छेले पैसा खोज्दाखेरि त मैले मेरो सारा समस्या त उसलाई देखाउनु भएन नि त होइन।
हो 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 हो।
मैले पैसा लिएँ, अब ए यस्तोले खायो उस्तोले खायो भन्न त भएन नि त, उसलाई त इमान्दारले दिनु पऱ्यो नि त, पैसा दिन नसक्ने त ब्याज त दिनु पऱ्यो नि। म त महिनै महिना ब्याज दिइरहेको छु त, दाइको पैसा हो।
ओहो।
अनि अब भन्न त मान्छेले भन्छन् नि आफ्नासँग व्यवहार नगरौँ भने दाइलाई पनि हितिक्क त भए होला नि, पैसा मागौँ भने कसरी मागोस् होइन, अब नमागोस् भने आफ्नै मान्छे कसरी दिएँ होला भन्ने भएको छ होला। तर मैले ब्याज चाहिँ दिइराखेको छु, अब यस्तै परेको छ दाइ भन्छु होइन, अब के गर्ने त्यस्तै परिरहेको।
उहाँ चाहिँ के कामको लागि भनेको थियो अरे कतारमा?
सुपर उसको रवि हाइपर मार्केटमा म चाहिँ क्लिनरमै भने हो, 1500 सेलरी भनेको थिएँ।
कति स्यालेरी हुन्छ भनेको थियो? 1500 स्यालेरी हुन्छ भनेको थियो।
हजुर, 10 घन्टा ड्युटी, 1500 सेलरी, बाँकी ओभर टाइम they अब देला, अनि त्यो त कम्पनीकै हुने भयो, नदे नदेला भन्ने थियो।
भनेपछि घरको अवस्था नाजुकै भएर त विदेश जान खोज्नु भएको थियो होला होइन?
घरको अवस्था पनि हजुर त्यस्तै नै छ। अब कम
कि के थियो खास तपाईँ विदेश जानुको पछाडि चाहिँ?
अब मेरो चाहिँ अब घरमा कमाउने मान्छे कोही छैन, एउटा आमा हुनुहुन्छ, अनि मेरो छोरी छ एउटा, अनि छोरीको पनि बिहे भइसकेको, अनि नानी छ एउटा छोरीको पनि।
हजुर।
अब छोरीको कमाइ पनि छैन त्यस्तो होइन, के खानु र। अब अरू घरमा कमाउने चाहिँ कोही छैन मेरो, भनौँ छैन, मेरो श्रीमान मरेको हजुर।
तपाईँको श्रीमान डेथ भएको? ओहो।
अनि अब आफै कमाउनु पर्ने आफै खानु पर्ने होइन। हुन त पहिला पनि म के अरे उसमा त कुवेतमा साउदीमा त बसेको थियो। अहिले चाहिँ यत्तिकै कम्पनीले, पहिला कम्पनीमै गएको थियो, राम्रै भइरहेको थियो। अहिले मेरो उसले उमेरले गर्दा जान नदिएको थियो कि, अनि जान नदिएको भएर मात्रै मैले एजेन्ट खोजेको थियो कि, त्यही भएर समस्या भयो कि हजुर।
भनेपछि पहिला पनि विदेशै गएरै आउनुभएको।
पहिला पनि
अनि तपाईँले चाहिँ नि त्यत्रो पहिला विदेश गएर आएको मान्छे पैसा दिँदाखेरि जो आधिकारिक मान्छे हो उसलाई मात्रै दिनुपर्छ भनेर त्यो सोच्नु भएन?
पहिला चाहिँ मलाई कहिल्यै त्यस्तो नभएको कि, कतिचोटि गएँ आएँ। म भन्नुहुन्छ भने म फर्स्ट टाइममा म के गरेँ 59 सालदेखि गएको होइन, जाँदाखेरि मलाई कहिल्यै त्यस्तो भएको थिएन कि, यो पटक मात्रै यस्तो भयो, कहिल्यै मलाई त्यस्तो भएको थिएन, राम्रै भइरहेको थियो।
अनि अहिले मिडियामा आउनुको कारण चाहिँ के हो खास तपाईँ?
अब मिडियामा आउनुको कारण चाहिँ अब सकेसम्म उहाँले पैसा दिए हुन्थ्यो होइन, हामी पनि एउटा दुखी गरिब नै हो होइन। अब नदिने भए पनि सबैले उहाँलाई कहाँ हुनुहुन्छ होइन, नेपालमै हुनुहुन्छ कि, मलाई अहिले चाहिँ मलाई उहाँले अहिले पनि बोल्दा कतारमा छु त भन्नुभएको छ, तर सकेसम्म उहाँ नेपालमै हुनुहुन्छ क्यारे, त्यही भएर अब खाना बस्नको समस्या होला र पो यसरी पैसा माग्नु भयो होला भन्छु एउटा कुरा। अर्को कुरा उहाँले यो हेर्दै राख्नु भएको छ भने पनि भन्छु, अर्काको खाएर कति दिन पुग्छ र होइन? गरी खाए मान्छेले गरी खाँदा त पुगेको छैन, अर्काको खाएर कति दिन पुग्छ र होइन? मेरो 1 लाख खाए अर्काको 1 लाख खाए, त्यो 1-1 लाख त त्यो बसी खाँदा त कति दिन पुग्छ र होइन? सकेसम्म गरी खाने प्रयास गरौँ, अर्कालाई झुट नबोल्ने होइन। अब त्यति नै भन्छु, सकेसम्म हाम्रो पैसा दिनु, मेरो मात्रै होइन सबैको छन् होइन। मैले मेरो मात्रै पैसा ल्याऊ पनि म भन्दिनँ, किनकि अरू पनि भाइहरू पनि धेरै पीडित होलान्, सबै म जस्तै होलान्, सबै म जस्तै होलान् र त जान खोज्या होलान् होइन। मैले कसैको पनि फोन नम्बर लिइनँ, त्यो भाइहरूले पनि मेरो कसैको फोन नम्बर लिएनन् होइन। को कहाँ छन् मलाई थाहा छैन, धेरै जसो पूर्वकै छन् होइन। हामी काठमाडौँबाट मेडिकल यहाँ सकेर पैसा बुझाएर नारायणघाटसम्म सँगै पनि गइयो, म उता गएँ, उनीहरू पूर्व गए होइन। तर पनि फोन नम्बर लिएन के त्यो भाइहरूले। अब के गर्दैछन् कसो गर्दैछन् आफ्नो ठाउँबाट गर्दै होलान्, त्यो मलाई थाहा भएन। तर यो काजी जम्मैले चिनिराख्नु, काजीमान श्रेष्ठ भन्नेको नाम चाहिँ असली होइन रहेछ, कृष्णबहादुर श्रेष्ठ। मैले पाल्पामा उसमा जिल्लामा पनि गएर सोद्धाखेरि त्यहाँ उसमा भन्नुभयो, अदालतबाट भन्नुभयो तपाईँले जे पनि गर्नुहुन्छ 3 पुस्ता खुलाएर भन्नु भन्नुभएको थियो होइन। तर यो 3 पुस्ता खुलाएर भन्दा त म 3 पुस्ता त छैन, तर उहाँ कृष्णबहादुर श्रेष्ठको बाबाको नाम चाहिँ रामबहादुर श्रेष्ठ रहेछ होइन, ए रामचन्द्र श्रेष्ठ कि के छ। अनि उहाँ चाहिँ राप्ती रसौली 9 को हुनुहुन्छ, उहाँले झापा हो भनेर ढाँट्नुभयो।
नागरिकता चाहिँ कसरी पाउनु भएको थियो तपाईँले उहाँको?
उहाँको नागरिकता चाहिँ फेरि हामीले उहाँ झापाको एकजना भाइलाई होइन, त्यसलाई पनि हामीले अब के गर्ने होला के गर्ने होला, अब उसको त केही नै छैन कि, वाट्सएप छ नेपाल कतारको नम्बरमा होइन। अनि के गर्ने हो के गर्ने होला भनेर त्यो भाइलाई यो दाइले विदेश पठाउँछु भन्छ, यस्तो यस्तो कुरा गर भनेर हामी सिकायौँ होइन। सिकाएपछि त्यो भाइले चाहिँ म पनि विदेश जान लागेको दाइ होइन, तपाईँले पठाउनुहुन्छ गरे भनेर भन्दाखेरि हुन्छ भाइ ल तिमी भोलि नै गएर काठमाडौँ मेडिकल गर पैसा ल्याऊ मलाई भन्नुभएछ। अनि हामी म एकजना छैन दाइ, म 5 जना छु भन्नुभएछ। भने त्यो भाइले भन्दाखेरि 5 लाख रुपियाँ ल्याऊ भन्नुभएछ। अनि उहाँ भाइले चाहिँ ल म भोलि भनेर भोलि पर्सि 2-3 दिनपछि भने जस्तै गरेर अनि 2-3 दिनपछि फेरि म अहिले ब्याङ्कमै छु होइन, 5 लाख रुपियाँ ब्याङ्कबाट यत्तिकै जाँदैन दाइ रहेछ, तपाईँको पासपोर्ट नागरिकता यहाँ ब्याङ्कले खोज्यो अनि पहिला पठाइहाल्नु त अनि म पैसा हालिहाल्छु, म ब्याङ्कमै छु भनेपछि उहाँले पठाउनु भयो होइन, पठाउनु भयो। त्यसपछि त्यो भाइले हामीलाई दियो त्यो नागरिकता पासपोर्ट सबै हामीतिर पठाइदियो। त्यो भाइले कुरा गरेन। त्यसपछि यो नागरिकता र फोटो को कोलाई पठाइस् भनेर कराउनु भएको थियो अरे। त्यो भाइ चाहिँ म बोलिनँ दिदी भन्नुभयो भन्थ्यो। त्यो
ए भनेपछि एउटा भाइले त्यो नागरिकता पत्ता लगाउन पनि सहयोग गर्यो होइन?
हामीले
अहिले उहाँसँग तपाईँको कन्ट्याक्ट हुँदैन, सम्पर्क हुँदैन?
सम्पर्कमै हुनुहुन्छ, बोल्नुहुन्छ, दिन्छु भन्नुहुन्छ, दिन्छु त सधैँ भन्नुहुन्छ, सबैसँग सम्पर्कमै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले? दिन्छु चाहिँ भन्नुहुन्छ। अहिले पनि फोन गर्नु छ?
त्यो पहिला पहिलाको भाइहरूसँग पनि सम्पर्कमै हुनुहुन्छ कि, तर दिने चाहिँ होइन कि।
लु उहाँलाई फोन लगाउनु त एकपल्ट वाट्सएपमा, पहिला जसरी कुरा गर्नुहुन्थ्यो त्यसरी कुरा गर्नु न।
यो चाहिँ हो। अब उठाउनुहुन्छ कि उठाउनुहुन्न त्यो त थाहा भएन, हेरौँ।
लाउड गर्नु, स्पिकर अन गर्नु,
काटिदिनु भयो,
फेरि गर्नु।
उठाइदिनु भएन कि, उठाइदिनु भएन।
त्यो उहाँलाई पठाएको प्रमाणहरू छ नि होइन, तपाईँले पठाएको?
यो चाहिँ मैले पठाइदिएको हो, ओके पनि भन्नुभएको छ, अनि फोन पनि गर्नुभएको छ, पछि मैले उठाइनँ, फोन पनि गर्नुहुन्छ, यी यहाँ यत्रो यत्रो फोनहरू पनि गर्नुहुन्छ होइन। कति फोन त मैले उहाँको उठाउँदा नि उठाउँदैन, उठायो भने 22 तारिक पनि दिन्छु भन्नुभएको थियो अस्ति नै होइन, दिनु भएन। अनि यो मैले मेसेज गरेको, अनि अस्ति नै यो डिसेम्बरमा हो 18 तारिक यसमा पनि दिन्छु भन्नुभएको छ होइन, 7 तारिक पनि दिन्छु भन्नुभएको थियो, दिनु भएन। अनि उहाँले पठाएको भोइस म्यासेजहरू छ नि सबै उहाँले यही रेकर्ड हुन्छ भनेर डिलिट गर्नुभएको छ कि।
ए उहाँले पठाएको भोइस मेसेज चाहिँ डिलिट गर्नु।
सबै हेर्नु यहाँ सबै डिलिट गरिदिनु भएको छ।
के भनेर पठाएको थियो त्यो भोइस मेसेजमा चाहिँ?
अब के गरे यो उहाँ चाहिँ यही नै हो, मैले हजुरको फोटो पनि मैले मिडियामा हालिदिन्छु भनेर उहाँलाई देखाइदिएको थिएँ। देखाउँदाखेरि यहाँ भोइस मेसेज गर्नुभएको थियो, तिमीले जसलाई दिएको पैसा त्यसैसँग माग भन्नुभएको थियो। यो मेसेजमा चाहिँ मैले चाहिँ राख्न मेरो बुद्धि पनि नभएको, अनि पैसा दिएको मान्छेसँग त कसरी माग्ने, पैसा दिएको थिएँ सिधै हालिदिनु भयो, सक्यो। अनि त्यही भनेको थिएँ मैले। अनि त्यत्तिकैमा उहाँले चाहिँ जम्मै डिलिट गर्नुभएको छ, एउटा चाहिँ डिलिट गर्नु भएन छ, यति हो के अरे बहिनी काम गर्दैछु यस्तै हुन्छ काम गर्दा भन्नुहुन्छ। अनि त्यत्तिकै हो यो दिन्छु भन्नुहुन्छ। अनि यहाँ 7 तारिक पनि दिन्छु
यो के छ यो आज उसले पठाएको नि यो के भनेछ पढ्नु त?
यो पनि हो के आज 18 भयो, के अरे मन्दुकसँग कुरा गरेको, मन्दुक भनेको त्यहाँको त्यो ऊ मान्छे कि होइन कम्पनीको के अरे। अनि मन्दुकले 29 तारिकभन्दा अगाडि काम हुँदै के अरे हुँदैन अरे, 7 तारिकभित्र यहाँ के आइपुग्नु पर्ने भन्दै कम्पनीले के अरे अब मलाई भनेर के अरे हुँदैन के गर्ने भनेछ कि। अब मैले भनेर हुँदैन, कम्पनीको मान्छेले 7 तारिकमा हुन्छ भनेको छ भने त खै त नि। अनि यो त डिसेम्बरमा हो नि, अनि अहिले त जनवरी फेब्रुअरी भइसक्यो, धेरै भइसक्यो नि। मेसेजहरू पनि गर्नुभएको छ, मैले पनि मेसेजहरू नि गरेको छु, उहाँले फोन गर्नुभएको छ, मलाई रिस उठेर मैले उहाँको फोन चाहिँ नउठाएको, फोन उठाएँ मैले कति धेरै मेसेजहरू नि गरेको छु, उहाँले पनि फोनहरू चाहिँ उहाँले चाहिँ मैले मेसेज गरेँ भने उहाँ चाहिँ नगर्ने के, यही रेकर्ड हुन्छ भनेर रहेछ कि। म पो बुद्धु, त्यो बाटो मान्छेले त फोन मात्रै गर्ने रहेछ नि त। अनि मलाई फेरि त्यो उ गर्न पनि नआउने के अरे, कल रेकर्ड गर्नु पनि आउँदैन कि म्याम। अनि मैले यो स्क्यानहरू पठाएको ओके पनि भन्नुभएको छ। अनि अस्ति 1 तारिकमा फोन पनि गर्नुभएको छ, मैले उठाएन। आज मैले अघि नै फोन गरेँ, अघि भर्खरै पनि मेसेज गरेको थिएँ, हेर्नुभएको छ, उहाँले पनि गर्नुभएको थियो। अहिले चाहिँ मात्रै फोन नउठाएको उहाँले।
अब तपाईँले कल गर्दाखेरि उठेन फोन है, पटक पटक गर्दाखेरि उठेन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब म के भन्न चाहन्छु भन्नुहुन्छ भने अब यो काजीमान श्रेष्ठ भन्ने मान्छे चाहिँ जो जसले चिन्नुभएछ त यो काजीमान श्रेष्ठ चाहिँ होइन, यसको असली नाम भनेको कृष्णबहादुर श्रेष्ठ हो होइन। यसले म कतारमा छु भन्छ, तर त्यो कहाँ छ हामीलाई थाहा भएन। सकेसम्म मलाई लाग्छ यो नेपालमै होला। र सबैसँग उसले मेरो घर झापा सुरुङ्गा हो भन्छ होइन, तर उसको घर चाहिँ झापा सुरुङ्गा होइन रहेछ, चितवनमै हो रहेछ होइन। जसलाई पनि काजीमान श्रेष्ठ हुँ भन्छ, यो कृष्णबहादुर श्रेष्ठबाट धेरै टाढा रहनु होला। मैले कल गरेँ होइन, कल अब उठाउने काट्ने भइरह्यो होइन, सम्पर्क विहीन पनि होइन, सम्पर्क पनि भइरहने। अब म त यसरी ठगिएँ होइन। कृष्ण अब त्यो काजीमान श्रेष्ठले यो के गरे भिडियो हेर्दै गर्नुभएको छ भने होइन, मेरो पैसा फिर्ता गर्नु होइन, म अब साउ ब्याजमा परेको छु होइन, मैले ब्याज त मागिनँ, ल ठिकै छ, साउ फिर्ता गर्नु। अनि म मात्रै होइन, त्यति बेला हामी 20-22 जना थियौँ होइन, अरू पनि पीडित हुनुहुन्छ, सकेसम्म सबैको फिर्ता गर्नु होइन। अब नसके नभए मेरो पनि फिर्ता गर्नु, अब मेरै पनि फिर्ता नगर्ने भए पनि दुनियाँले चिन्नु होइन, आफ्नै घरको परिवारको मान्छेले पनि चिन्नु, मेरो छोराले कसरी कमाएको रहेछ त पैसा भन्ने बाबुआमालाई पनि त हुन्छ नि। बाबुआमा भनेको त कस्तो हुन्छ, छोराछोरीले गल्ती गर्यो भने होइन, उसँग डर भएन। बाबुआमा मेरो बाबुआमाले भोलि थाहा पायो भने मेरो बाबुआमाको शिर झुक्छ भन्ने पनि थाहा भएन। उसको त यत्रो ठुलो मान्छेको त जो छोरछोरी पनि त होला नि त, अब छोरछोरीको पनि त शिर झुक्छ नि, तेरो बाउले यस्तो गरे अरे भन्यो भने होइन, उसलाई त्यो पनि डर भएन के होइन। भनेपछि ऊ चाहिँ ठग नै हो नि त। मान्छे अरूसँग होइन, आफैसँग पनि त ऊ डराएको छैन नि, घर फ्यामिलीले उसको त सबै होला नि त, घर फ्यामिली होइन, मान्छेको हुन्छ नि त आफन्त, ऊ कसैसँग डर छैन के उसलाई। किन डर छैन भन्नुहुन्छ भने सबैजनाले होइन, यो ऊ चाहिँ पैसा पुरै घुमाएर दिने के, उसले चाहिँ भिसा पठाउँछु भनेर कन्ट्याक्ट गर्ने, पैसा चाहिँ लिने, तर उसको फ्यामिलीलाई चाहिँ ल्याउन नदिने के, आफ्नोमा पनि हाल्न नदिने, अरू अरूकोमा हाल्दै लगाउने। अनि त्यसो गर्दाखेरि त हामीले उसलाई समाउनु खोज्यो भने त प्रमाणै नपुग्ने होइन। अनि त्यो त एकदम ढुक्क छ के, मलाई कसैले केही गर्न सक्दैन भन्ने कुरा पनि एकदम ढुक्क हो त्यो मान्छे चाहिँ।
तपाईँसँग चाहिँ उसले नै यो कारोबार गरेको भन्ने के के छ त प्रमाण?
उसँग चाहिँ अब म उसँग प्रमाण त मैले त्यो उस अस्ति न मैले त्यो उसको मेडिकल गर्न जाँदाखेरि त्यहाँ जो डक्टर उहीँको मोबाइलमा फोन गरेर मलाई फोन बोल्नु दिनुभएको थियो। अनि पछि मैले उहाँलाई पनि गएर भने कुरा बोलिदिन सक्नुहुन्छ भन्दाखेरि यस्तो मेडिकल त कति आए आउँछन् कति जान्छन् होइन, हामी त्यस्तो रेकर्ड राखिन्न भन्नुभयो। अनि त्यसमा पनि हामीले भन्ने कुरा भएन, ठिकै हो होइन, त्यो पनि अब कति आउँछन् कति जान्छन्, मेरो मात्रै रेकर्ड राख्ने कुरा पनि हुँदैन। अनि उहाँले जे होस् चिन्नु भएको छ कि भनेर मैले सोध्न खोजेको, तर उहाँले बताउन चाहनु भएन होइन। ल ठिकै छ, त्यो पनि केही भएन। उहाँले काजीमान श्रेष्ठ भनेर, कृष्णबहादुर श्रेष्ठ जो काजीमान श्रेष्ठ भनेर जति पनि मान्छेलाई म कतारको के रवि हाइपर मार्केटमा सुपर मार्केटको म्यानेजर हो, ठुलो मान्छे हुँ होइन, मैले यहाँको लागि भिसा निकाल्छु, तपाईँहरू उहाँ जानु मेडिकल गर्न भनेर त्यो शम्भु मार्गको लास्ट तलपट्टि सबैभन्दा लास्ट हो त्यो, कति नम्बर 5 नम्बर हो क्या अरे। अनि यतापट्टि एउटा स्कुल छ, यतापट्टि त्यो एउटा मेडिकल छ, त्यहाँ पठाउनुहुन्छ होइन। अब सबैजना सतर्क हुनु भन्छु मैले।
होइन, तपाईँसँग चाहिँ उसैले कारोबार गरेको भन्ने प्रमाण चाहिँ के के छ भनेको के?
अब उसैले प्रमाण, त्यही प्रमाण त मसँग त त्यही म्यासेजहरू गरेको हो के अरे होइन। अब उसले गरेको भोइस मेसेजहरू त सबै मेटाउने कि।
जस उसले लेखेको चाहिँ छ होइन, मैले तिर्छु भनेको, क्युआर पठा भनेको।
मैले तिर्छु अनि मैले 22 तारिक पनि तिर्छु। अनि पहिला डिसेम्बरमा चाहिँ अब मन्दुकले भन्दैछ होइन, म काम हुँदैछ भन्नुहुन्थ्यो। अनि पछि म तिर्छु 22 तारिक तिर्छु भन्नुभयो। अनि म्यासेजमा भन्नुभएको छैन, फोनमै भन्नुभएको, चेली त म चेलीबेटीको पैसा खाँदिनँ, क्युआर पठा भन्नुभयो होइन। मैले क्युआरहरू पनि पठाएँ अनि उहाँले ओके पनि भन्नुभयो होइन, पैसा तिर्छु पनि भन्नुभयो, म्यासेज पनि छ, तर तिर्ने चाहिँ नै नतिर्ने कि। अनि उहाँले कहिले तिर्नुहुन्छ भनेर मैले कतिसम्म पर्खिने, म त ब्याज तिरिरहेको छु नि त। अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, मेरो पैसा दिनुहोस् होइन, मेरो जस्तै अरूको पैसा पनि दिनुहोस्। र जति पनि उहाँलाई चिन्नु हुने नचिन्नु हुने, जो फेसबुकमा साथी हुनुहोला को हुनुहोला होइन, अब अर्कै साथीबाट पनि फेसबुकमा साथी भएर आउनु होला, उसलाई चाहिँ विश्वास कसैले पनि नगर्नु होइन। जो काजीमान काजीमान भन्दै हिँड्छ ऊ काजीमान नै होइन रहेछ। त्यही भएर सबैजना सतर्क हुनु, अब त्यही भन्छु, अरू त के भनौँ र होइन। अब फोन उठाउनु भएन, सम्पर्कमा आउनु भएन, सम्पर्क गर्न खोजेको मैले होइन, आउनु भएन, बोलिदिनु भएन। अब सबैजना म जस्तो अब मैले यहाँ आएर भिडियो बनाउनु, मिडियामा आउनु भनेको उद्देश्य नि म जस्तो सबैजना नठगिउन् होइन। कसैले देख्दै नदेखेको, भेट्दै नभेटेको मान्छेलाई कसैले पनि विश्वास नगर्नु होइन। मैले त विश्वास गरेँ, हुन त मान्छेको विश्वास नै ठुलो हो भन्छन्, तर विश्वास जस्तो घाती मलाई केही लागेन अहिले आएर के। साह्रै ठुलो घात पनि, विश्वास पनि रहेछ तर घात पनि रहेछ कि। मैले कति विश्वास गरेको थिएँ नि त। अब उहाँले भनेको भरमा न मैले कहिले मान्छे देखेँ न उहाँ कहिल्यै भेटेँ होइन। यति पैसाले पठाइदिन्छु तँलाई भिसा भन्दाखेरि हामी कति खुसी भएर होइन दियौँ नि त, तर उहाँले त्यस्तो गर्नुभयो होइन। अब त्यही भएर सबैजना सचेत रहनु, कोही साथी हुँदैन रहेछ, जति साथीले जे भने नि कोही हुँदैन रहेछ। जाने हो भने सिधै मेन पावरमा जाने होइन, विदेश जाने छ भने अब मैले जानेको मेन पावरमै जाने अनि राम्रै उ गर्ने होइन, जान अब यस्तै छ।
ओके, हुन्छ। अब हामी पनि यही भन्न चाहन्छौँ, उहाँ कहाँ हुनुहुन्छ चाँडो सम्पर्कमा आएर तपाईँको कारोबार के के हो मिलाउनु हुन हामी पनि आग्रह गर्न चाहन्छौँ।
हजुर, हस् हस्, नमस्ते।
हस्, thank you.